जस नगर्दा नहुने होइन रहेछ, होइन, गर्दा सबै कुरो हुँदो रहेछ भन्ने कुरो यो उदाहरण है।
हजुर।
अब जोसुकै आओस् धरानमा राजनीति गर्ने होइन, उहाँहरूले चाहिँ संरक्षण गरिदिनु पर्यो क्या यो चिजहरूलाई।
हो, भोलि जो कोही आओस् होइन?
जोसुकै आउनुहोस् अनि हामी मरेर जानुपर्छ एक दिन होइन, गाडिनुपर्छ माटोमा, कोही जल्नुपर्छ, तर अब लास्टमा रहने त हाम्रो कीर्ति त हो, कामहरू, उहाँहरूको नाम हो।
अँ अँ पक्कै पनि। अँ पक्कै पनि दाइ।
मलाई चाहिँ त्यस्तो लाग्छ होइन। कतिपय निस्वार्थ राजनीति गरिदिनु भयो भने नि राम्रो हुन्छ क्या।
कस्तो लाग्यो यता?
एकदम राम्रो, सफा धरान राम्रो लाग्यो।
हजुर। अँ पहिले पनि आउनु भएको थियो धरान?
थिएन, हामी फर्स्ट टाइम।
फर्स्ट टाइम है? हजुर।
अब धनकुटे रोड बनेपछि पो यो फुस्रे सुकेको त, नभए त फुस्रे त भयङ्कर पो थियो त बजार त।
ओहो, एकदमै। हिजो आज चलपल बढेको छ दाइ, त्यस्तो लाग्छ यो एरिया?
अहिले बढेको छ, यसले गर्दा बढेको रहेछ के।
हो।
यो ठाउँहरू देखेँ, साह्रै खुसी लाग्यो, साह्रै आनन्दित भयो।
एकदमै दाइ,
हाम्रो मेयर साहबलाई धेरै धेरै धन्यवाद है। मेयर साहबको त सक्रियतामा त भएको हो नि यो सबै।
एकदम एकदम दाजु। हजुर
राम्रो रमाइलो, त्यसै धरान रमाइलो, त्यही माथि श्रम संस्कृति पार्कमा रमाउनु पाउँदाखेरि त्यसै रमाइलो भइहाल्यो।
हजुर। हो।
पानी लिएर खुवाएको छ, हरेकमा चाहिँ काम भएको छ। यतिको मान्छे निक्लिँदैन, उहाँलाई कति खुट्टा तान्ने मान्छे, कोही मुद्दा लगाइराखेको हुन्छ, कोही के गरेको हुन्छ, पात काट्ने मान्छे गएको हुन्छ। त्यस्तो मान्छेहरूलाई चाहिँ आउट गराउनु पाइयो भने यो अरू मान्छे हाम्रो हर्कालाई चाहिँ बनाउन सकियो भने अनि देश चाहिँ बनिन्छ।
नमस्ते महानुभावहरू, अहिले साँझमा बत्ती बलिसक्यो र अनि साँझ पऱ्यो भनेर यसले सङ्केत गरिसकेको छ। श्रम संस्कृति पार्क क्षेत्र जाँदैछौँ हामी। अझै पनि यो साँझमा पनि पर्यटकहरू टिकट काटेर प्रवेश गर्दै हुनुहुन्छ श्रम संस्कृति पार्क क्षेत्रमा। यता यो श्रमदान चौतारी बन्दैछ र त्यसको लागि यो धमाधम कामहरू भइरहेको छ यहाँ।
यस्तो आनन्दको हावा आउने ठाउँ होइन, यहाँको
कस्तो शीतल भयो दाइ।
यस्तो सुन्दर वातावरण कहाँ छ
कसले सोचेको थियो त यो यस्तो
अह
ढुङ्गा गिटी घारी होइन,
कल्पना मिठो छ।
मदन दाइ, तपाईँ पहिले आउँदा कस्तो थियो यता?
गिटी घारी थियो,
हजुर। वाह।
हेर्दा पनि काली लाग्दो खालको थियो, अहिले यति सुन्दर भयो है।
अह हजुर।
अब यो धराने जनताहरू प्लस मेयरहरूका सामान सबैको then, यसमा चाहिँ अब सबैलाई चाहिँ हामीले चाहिँ धन्यवाद नदिई चाहिँ हुँदैन।
ओहो, पक्कै पनि एकदमै।
यसमा लगायत भाइहरू पनि हो, फेरि भाइहरू पनि हो नि, फेरि
यता हाम्रो नयाँ नयाँ पाहुना भाउजूलाई पनि सोध्नु पर्यो, धरानको त पाहुना हो हामी।
कहाँनिर आँप फलेको
भाउजू लु के भनिदिनु नि, धरान कस्तो लाग्यो?
भाउजू कस्तो लागिरहेछ धरान अहिले तपाईँलाई?
धेरै राम्रो।
ए
सबभन्दा ह्यान्डसम त हाम्रो मदन दाइ नै हुनुहुन्छ होइन?
फुलेको ह्यान्डसम फुल, ह्यान्डसम फुल मदन।
ह्यान्डसम बोय होइन? पक्कै पनि।
साह्रो नभन न,
ल एकदमै यो रमाइलो कुराकानी।
बिस्किन्छ फेरि।
होइन, देबु त ऊ त एक्स्ट्रा ह्यान्डसम।
एक्स्ट्रा हो
देबु चाहिँ त्यो अप्ठ्यारोमा फरेको फर्सी हो।
ल एकदमै पर्यटकहरू।
केटाहरूले म हेरिबस्छु धेरै नै को घाममा पनि काम गरिरहेको छ है,
हो पक्कै पनि। अब यो यतापट्टि हेर्नु न होइन, यो फलफुलहरू एकदम बढ्दै गएको छ, फलेको पनि छ फेरि।
सबै जस नगर्दा नहुने होइन रहेछ, होइन, गर्दा सबै कुरो हुँदो रहेछ भन्ने कुरो यो उदाहरण है।
हजुर।
मलाई के लाग्छ रोहित भाइ, अब हाम्रो मेयरले यो कल्पना ल्याउनु भयो, ल्याएको त हो नि त, यो परिकल्पना त उहाँकै हो नि त।
हजुर। एकदमै।
अब जोसुकै आओस् धरानमा राजनीति गर्ने होइन, उहाँहरूले चाहिँ संरक्षण गरिदिनु पर्यो क्या यो चिजहरूलाई।
हो, भोलि जो कोही आओस् होइन?
जोसुकै आउनुहोस् संरक्षण गरिदिनु पर्यो। यो चाहिँ फलानाले बनाएको भनेर फेरि यसलाई तहस नहस बनाउने चाहिँ होइन कि, यसलाई संरक्षण गरिदिनु भयो भने उहाँको हाइट झन् माथि पुग्छ क्या।
अह ओहो हो,
त्यो चाहिँ गर्नु पर्यो होइन। जे हो धरानले कमाएको हो नि त, यो धरानले पाउने हो होइन, त्यो चाहिँ हाम्रो धरानको लागि हो।
पक्कै पनि। अँ
यसले उसले नभनी गर्नु चाहिँ पर्यो क्या होइन।
पर्यो, जो आए पनि होइन नेतृत्वमा।
जो आए पनि गरिदिनु हो भने उहाँहरूको हाइट माथि पुग्छ क्या।
अँ अँ
किनभने हामी मरेर जानुपर्छ एक दिन होइन, गाडिनुपर्छ माटोमा, कोही जल्नुपर्छ, तर अब लास्टमा रहने त हाम्रो कीर्ति त हो, कामहरू, उहाँहरूको नाम हो।
अँ अँ पक्कै पनि। अँ पक्कै पनि दाइ।
मलाई चाहिँ त्यस्तो लाग्छ होइन। कतिपय निस्वार्थ राजनीति गरिदिनु भयो भने नि राम्रो हुन्छ क्या होइन, त्यस्तो लाग्छ क्या मलाई।
पक्कै। हजुर। हजुरहरू कहाँबाट आउनुभएको?
हामी काठमाडौँदेखि।
काठमाडौँबाट।
हजुर,
यता विशेष केही कामले आउनुभएको थियो?
हामी कामले नै हो, अनि यहाँ प्लस यहाँ घुम्न पनि आएको हो है।
हजुर। कस्तो लाग्यो यता?
एकदम राम्रो, सफा धरान राम्रो लाग्यो।
हजुर। अँ पहिले पनि आउनु भएको थियो धरान?
राम्रो लाग्यो। थिएन हौ, हामी फर्स्ट टाइम।
फर्स्ट टाइम है। धरानको बारेमा के सुन्नु भएको थियो तपाईँहरूले?
ढिलो भइसक्यो।
ढिलो भइसक्यो है। ल धन्यवाद कुराकानी गरिदिनु भएकोमा। काठमाडौँबाट आउनु भएको रहेछ, सफा लाग्यो भन्दै हुनुहुन्छ उहाँले। र यो अहिले आरा धरानको यो परिसरहरू एकदमै पहिलेभन्दा निकै नै परिवर्तन भएको छ। परिवर्तन भन्नाले संरचनाहरू थपिएको छ दर्शक महानुभावहरू। यो माथि आरा धरानको यो हामी देख्न सक्छौँ परिसर, पहिले चाहिँ माथि मात्रै थियो ठाउँ, अहिले त्योदेखि यता दक्षिणतर्फ पनि निकै पार्कलाई विस्तार गरिएको छ। म निकै समय पछाडि यहाँको दृश्यहरू तपाईँहरूलाई म देखाइरहेको छु। र यताबाट पनि प्रवेश गर्ने एउटा चाहिँ बाटो पनि बनाइएको छ यताबाट पनि। र यो बिचमा एउटा ठुलो ढुङ्गा छ, यो ढुङ्गामाथि यसरी गमला राखिएको छ। एकदमै सुन्दर, कस्तो राम्रो देखिएको छ यो गमला फुल। ओहो ल, अब यहाँनिर एउटा पोखरी छ, साल्पा पोखरी नामाकरण गरिएको छ यसलाई पनि। माछा पनि राखिएको छ यहाँ। ओहो, माछा पनि रहेछ। ल
अस्ति हाम्रो पनि यस्तो सङ्लो हुन्थ्यो पानी त्यहाँ।
हजुर, यो ठेकी नै भन्नु पर्यो है, ठेकी कि ठेकीबाट झर्दै गरेको पानी, ठेकी हो नि यो।
यो ठेकी नै हो।
ठेकीबाट झर्दै गरेको पानी सङ्लो छ यहाँ। यो कोही माछा नै हो त, यो कोही माछा। ल
अर्को कालो पनि छ,
हजुर, यो निकै ठुलो रहेछ है यो चाहिँ।
पानीमा मजाले खेल्दैछ।
हजुर, पानीमा मजाले खेल्दैछ यहाँ।
त्यो मसिनो त्यो हुन्छ नि त्यो,
ल, यति साँझमा पनि पर्यटकहरू एकदमै आइराख्नु भएको छ। तपाईँ फर्किन लाग्नुभयो, के बोक्नु भएको छ पछाडि?
म फर्किन लाग्यो।
काप्रा?
काप्रा
आहा,
कालो पनि छ, हेर्नु कालो पनि।
ए कालो पनि रहेछ अर्को, हो त। ल
यसले चाहिँ त्यो अर्को हुन्छ नि भ्यागुताको बच्चा सबै खान्छ, खेती खेती खान्छ कालोले।
हजुर, भ्यागुताको बच्चा खाने कालोले?
होइन कालोले खान्छ, उतैले खान्छ, त्यसले खाँदैन सर, खेदै खेदै खान्छ।
ए
कुनले एउटा खोइ के माछा हुन्छ अरे त्यो, उसको त्यो पोखरीको त्यो लेउहरू छ नि, त्यो सबै उसले खान्छ भन्दै थियो क्या।
हजुर,
अनि मैले त्यो निकालिदिनु भनेको छु सोताङ अर्ग्यानिक।
ए हजुर,
अस्ति सरहरूकोमा त्यो के हो पानी पसेर धमिलो थियो, म हेर्न गएको थिएँ,
बाढीको त्यो धमिलो पानी पसेर क्या।
धमिलो थियो। म यता चाहिँ अब मडगाड सुरुदेखि देवानदेखि
देवानदेखि नै। श्रमदान अथवा कर्मचारी?
श्रमदान कर्मचारी श्रमदान टाइम मिलाएर डेली डेली चाहिँ म आउनु अलिक भ्याउँदिनँ, टाइम मिलाएर आउँछु
श्रमदान होइन त दिन। हजुर, दिनौँ आएर यहाँ गोडमेल गर्नुहुन्छ? हजुर, आइराख्नुहुन्छ। ओहो ल हेर्नुहोस्, आज मान्छेहरू कति आउनुभयो होला घुम्न?
बिहान बेलुकी। आज करिबन म चाहिँ भर्खर भर्खरै माथि दुईवटा श्रम पो गऱ्यो, तिनवटा पो भयो त्यहाँसम्म।
कहाँ कहाँ?
यो नुमा नर्सरीमा ग्यापिङ जाली पुरा गरेर अनि माथि गएर चाहिँ यो पद्मार्ग पनि दुई एक बान मसला मुची ढुङ्गा बोकीहरू त्यहाँ श्रमदान गरेर झरेको।
हजुर, पदमार्ग। ए अनि यहाँ पनि यसो फुलहरू गोडमेल गर्नुभयो।
यहाँ पनि फुल दुई तिन ठाउँ गोडेर
ल हेर्नुहोस् त, हाम्रो दाइको नाम पनि भनिदिनुहोस् त ल।
मेरो चाहिँ कडा तामाङ भ्याउँदा आउँछु म, फेरि बिजी पनि हुन्छु,
कर्णबहादुर तामाङ। के गर्नुहुन्छ तपाईँ?
म जब गर्छु भोलिको जबमा अब आइहाल्छु।
जब गर्नुहुन्छ र फुर्सदमा यहाँ आइहाल्नुहुन्छ होइन त? ओहो ल, एकदमै उहाँ जस्तो मान्छेहरू के कारणले।
हामी सुरुवातमा यसको फोटो छ मसँग, हामीले यहाँ हेर्दाखेरि यो आराधन राख्नु खोज्दाखेरि रोजन भाइ हाम्रो मेयर सर केही त थिएन, ढुङ्गै ढुङ्गा थियो, हामी ढुङ्गा कति निकालेर फाल्यौँ, यत्तिको बनायौँ।
हजुर, ओ हजुर, आहा,
अहिले पर्यटक भित्रिया छ, सबैले गुणगान गर्छन्, राम्रो गर्छन्, माछा लगाएर।
ओ
अझ अब चिल्ड्रेन पार्कको चाहिँ कहिले उद्घाटन भनेर सोध्छ, धेरै सोध्छ।
हजुर, चिल्ड्रेन पार्क भनेको तल एसटिएसको, त्यो चाहिँ अब असार 8 गते।
अब यहाँ स्टेजको असर बच्चाहरूले चाहिँ आमाहरूलाई एकदम दुःख दिन्छ, कि पर जाउँ कि पर जाउँ भन्नु, अनि ताला लागेको हुन्छ, अहिले छैन, ओपनिङ भएको छैन भने नानीहरूले के मान्थ्यो, बच्चाहरूकै डेट हुन्छ नि त।
हजुर,
अब यो पार्क खुलेपछि चाहिँ बेसी आउँछ नानीहरूले गर्दाखेरि आमा बुवालाई बाध्य हुन्छ क्या आउनलाई, ल्याउनै पर्ने।
हो नि, हो पक्कै पनि। हो, यहाँ ल्याउनै पर्ने बाध्यता बनाउँछन्।
अनि यहाँ धेरै पर्यटकहरूले चाहिँ के भन्छन् भने यो मूर्तिमा चाहिँ त्यो डिजाइनको कलर लगाइदिए हुन्थ्यो भन्ने चाहिँ सुझाव के मूर्तिमा के आराधनाको कलर भन्नाले त्यसको चाहिँ लुगा के टोपी लुगा अनि आस्कोट भन्ने कुरो गर्छ।
हो, के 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 मतलब कस्तो कलर? ए लुगालाई, ए
अनि माग त धेरै छ।
हजुर,
अब पर्यटकहरूले भनेको थियो एउटा स्विमिङ पुल भए कति राम्रो हुन्थ्यो भन्ने हुन्छ क्या।
ए स्विमिङ पुल,
यो त आवश्यक पनि रहेछ, किनभने गर्मीमा नगरलाई धेरै आम्दानीको स्रोत हुन्छ क्या।
हजुर, हो, आम्दानीको स्रोत पनि हुन्थ्यो पक्कै पनि।
ठाउँ त छ, एक ठाउँ छ कि म देखाउँछु, त्यो जरा पानी कहिले सुक्दैन, पानी लाउनु पर्दैन, एक ठाउँ छ, यहीँ नजिकै छ।
हजुर, कहाँ छ त्यो?
हो।
नजिकै छ। अहिले चाहिँ के यसो त्यो चाहिँ खेती भन्नाले साग रोप्छ, नजिकै हाम्रै कम्पाउन्डभित्र हो।
हजुर। ए
त्यो श्रमको चाहिँ अलिक बाहिर पर्छ।
हजुर
हजुरले अवलोकन गर्दा हुन्छ। यता माथि जाँदाखेरि चिने जाने बाटो मुनि त्यो रुख मुनि छ नि एउटा तारबारी नै छ, त्यहाँ सोलिड लाग्छ क्या।
हजुर। ए ओहो।
त्यहाँ त पानी लाउनु पर्ने 24 त हिउँद वर्षै हुन्छ क्या।
पर्दैन।
ए
त्यहाँ बनायो भने नि यति राम्रो ठाउँ छ कि माथिबाट सिँढी हाल्दैन क्या।
ओहो। हजुर।
सिँढी पनि छ अहिले अलरेडी, सिँढी पहिले त उसको अन्त गिटी बालुवा लाने सिँढी नै बनाएको छ दुईपट्टि।
अह। ओहो, ल गजब। एक दिन त्यहाँ तपाईँ हामी जानुपर्छ है त।
तर
ल
म देखाउन लान्छु। त्यो चाहिँ बनायो भने गजब हुन्छ।
गजब हुन्छ।
दुईपट्टि एउटा सिँढी बनाइदिने माथिबाट जाने बाटोबाट, अनि रेलिङ लगाइदिने, तल ट्याक्क जाली लगाइदिने, आमा माथिबाट हेर्ने ठाउँमा पनि रेलिङ यस्तो बनाइदिने, बस्ने ठाउँ दामी छ ठाउँ। त्यो चाहिँ मैले चोइस गरेको ठाउँ चाहिँ।
हस् हजुर, धेरै धन्यवाद तपाईँलाई।
हस्, नानीहरूले ढुङ्गा हानेको के पुरानो माछा लागेको दिन भोलिपल्ट गएको थिएँ, धमिलो पानी पसेछ।
यो इन्टरलक जुन भुइँमा आरा धरान क्षेत्रको भुइँमा इन्टरलक लगाउन सहयोग गर्नुहुने दाताहरूको यसरी श्रम संस्कृति पार्कमा तस्बिर, परिवारको तस्बिर पनि राखिएको छ। Dear Michael Ishwar Pariyar, thank you for your big helping hand to make beautiful Ara Dharan Park भनेर उहाँको परिवारकै नाम पनि यहाँ रहेको छ। स्याङ्जा हाल चाहिँ स्विजरल्यान्ड हुनुहुन्छ उहाँहरू। यी दाताहरू, उहाँहरू जस्तै दाताहरूको कारणले गर्दाखेरि यो इन्टरलक लगाउन सफल भएको छ। दाजु नमस्कार।
अरे मेरो भाइ आराम?
हजुर दाजु, एकदमै म आरामै छु। तपाईँ आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
ओहो
आज अब म यही वार्ड नम्बर 13मै जन्मेर हुर्केर यत्रो भएँ होइन, तर आएको थिइनँ यहाँ।
हजुर। अँ
त्यो भएर आज शिव भाइले हिँड्नुहोस् दाइ हिँड्नुहोस् दाइ भनेर। अनि
दाजु किन नआउनु भएको?
अब
अलि अप्ठ्यारो क्वेसन गरेँ क्या मैले त।
होइन, अप्ठ्यारो क्वेसन त्यति ध्यानै गएन कि यहाँ राम्रो बनेको छ भन्छ, ए बनाउनु त मेरै घर छेउमा त हो नि, आउँला एक दिन भन्ने।
ए हजुर। अँ हजुर। अँ नजिकको तीर्थ हेला भन्छ नि होइन, त्यस्तो भयो।
हो, त्यही भएको हो।
ओहो ल, हाम्रो दाजु एकदम राष्ट्रिय बक्सिङ प्रशिक्षक, अहिले दाजु रिटायर हुनुभयो,
रिटायर भएँ तर चलाउँदैछु, ट्रेनिङ त कन्टिन्यू छ नि।
कन्टिन्यू गरिराख्नु भएको छ। एकदमै खुसी लाग्यो दाजु तपाईँलाई यहाँ भेट्न पाउँदा। कस्तो बनेको रहेछ त दाइ?
फर्स्ट क्लास बनाएको रहेछ ल, फर्स्ट क्लास।
हजुर
मलाई त यस्तो आनन्द आयो आज,
हजुर
धेरै खुसी लाग्यो।
हजुर।
हाम्रो मेयर साहबको यो कार्य चाहिँ मलाई साह्रै मन पर्यो।
के के चिज चाहिँ एकदम तपाईँलाई मन छुने गरी भयो दाइ?
हजुर
के के कुराले चाहिँ एकदमै तपाईँलाई प्रभावित बनायो?
होइन, यो सानो सानो पार्कहरू बनेको छ होइन।
हजुर।
यो म यो बाटो हिँडेर धनकुटा पनि पुगेको छु।
ए हजुर
अनि म हिँड्दाखेरि त्यो सानैमा भनौँ, आजभन्दा अब 50 वर्ष अगाडि होला करिब होइन, त्यतिखेर म हिँडेर गएको छु धनकुटासम्म, यही बाटोहरू हो।
हजुर हजुर।
अहिले त कस्तो भइसकेछ नि, यो सहर जस्तो भइसकेछ। गाउँ थियो होइन, अहिले सहर जस्तो भइसकेछ।
हजुर हजुर हजुर
साह्रै खुसी लाग्यो।
हजुर, एकदमै दाजु।
अनि यो
यो फोटो चाहिँ यो जुन इन्टरलक छ नि त, यो सबै यहाँ लगाएको यो भुइँमा, अनि यो इन्टरलक लगाउन सहयोग गर्नुहुने दाताको नाम हो कि उहाँहरू क्या।
ए ए ए ए अच्छा,
उहाँहरू चाहिँ स्याङ्जा निवासी अनि धार स्विजरल्यान्डमा हुनुहुन्छ। अनि उहाँहरूको यो तस्बिरै राखिदिएको यसरी।
ए यो बाउ छोरीहरू होला।
उहाँहरूले यो खर्च
ए
छोरीहरू रहेछ क्या अरे दाजु, माइकल ईश्वर परियार अनि मेलिना परियार र सफिरा परियार।
छोरीहरू रहेछ, सानो सानो छ नि त।
हजुर हजुर हजुर,
माइकल ईश्वर परियार, छोरीहरू मेलिना परियार र सफिरा परियार।
सफिरा परियार। हजुर। सेती दोभान आदि खोला गाउँपालिका 5, जुग्ले बजार, स्याङ्जा, हाल स्विजरल्यान्ड।
दोभान आदि
हेर्नु त उहाँबाट पनि अब सहयोग धरानलाई गर्नुभएको छ यसरी।
बाहिर विदेशबाट धेरै सहयोग भएको छ, धेरै सहयोग भएको छ।
हजुर धरान बाहिरका मान्छेहरूले पनि क्या फेरि होइन दाइ,
हो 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 हो। यहाँ श्रम गर्नलाई आउनेहरू पनि त धरानको भन्दा धेरै त बाहिरबाट आउँथे हो।
बाहिरबाट पनि आउनु भएको थियो। हो हो एकदमै। जस दाजु एकदमै राम्रो लाग्यो है यो ठाउँहरू हेरेर आज।
एकदम मन पर्यो मलाई त, एकदम यति आनन्दित भएको छु म यहाँ आएर आज फर्स्ट टाइम आएँ होइन।
हजुर हो हो ए हजुर
एकदम आनन्दित भएको छु म, धेरै खुसी लाग्यो।
तपाईँको कहाँसम्म पुग्नुभयो दाइ माथि?
कहाँ छ?
दोभानसम्म पुगेर आउनुभयो।
दोभानसम्म।
ए, अहिले त पदमार्ग पनि बनेको छ, एकदम राम्रो होइन दाइ?
बनेको रहेछ। हो
अब इभिनिङ वाक अथवा चाहिँ मर्निङ वाक गर्न पनि एकदम उपयुक्त ठाउँ हो क्या यता भयो।
हो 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 हो, धेरै राम्रो भएछ।
हजुर।
अब एकताल फेरि हिँडेर फेरि कमसेकम चिउरीबास चाहिँ पुग्ने, चिउरीबास चाहिँ नि।
त्यो तपाईँहरू त्यहाँदेखि उता अझै उता पनि दाइ पदमार्ग बन्दैछ नि अहिले पनि होइन?
ए चिउरीबासदेखि पनि उता, ए त्यो अघि गएको ठाउँदेखि।
मतलब त्यो ठाउँदेखि अझै उता पनि बन्दैछ क्या।
ए
यो आर्थिक वर्ष पनि बजेट थियो, त्यो बजेटले काम हुँदैछ। यो त पछि साँगुरी गढी नै पुर्याउने लक्ष्य छ दाइ।
ए है, आहा,
अनि हाम्रो पुर्खा तपाईँहरू नि हिँड्नुभएको भनेपछि हेर्नु त, मेरै बुवाले पनि यता फुस्रेबाट भारी बोकेर हिँडेको भन्नुहुन्थ्यो।
हो हो हो, हिँडेको नि हामी।
यो बाटो अनि ऐतिहासिक बाटो हो नि त यो।
ए हो त, फुस्रेमा नुन पाउँथ्यो नि, भुइँमा राखेको बोरामा ओछ्याएर राखेको हुन्थ्यो कि, यसो सानो यस्तो यस्तो बनाएर 10 पैसा 25 पैसा 50 पैसाको नुनहरू पाइन्थ्यो होइन।
हजुर। हजुर हजुर। ए
त्यस्तो थियो नि। यो त अब धनकुटे रोड बनेपछि पो यो फुस्रे सुकेको त, नभए त फुस्रे त भयङ्कर पो थियो त बजार त।
हजुर। ओहो, एकदमै। हिजो आज चलपल बढेको छ दाइ, त्यस्तो लाग्छ यो एरिया?
अहिले बढेको छ, यसले गर्दा बढेको रहेछ के, यसले गर्दा बढेको रहेछ हो, नभए थिएन यस्तो।
हो। हजुर हजुर
यता त कोही पनि आउँदैन थियो नि, यता किन आउनु र?
हजुर
खोलामा हामी पहिला पहिला यहाँ खोला हुँदासम्म त्यो खोलामा हामी नुहाउन लुगा धुन आउँथ्यौँ के, साथीहरू मिलेर अनि आउँथ्यौँ।
हजुर।
अहिले त नुहाउने उ गर्ने लुगा धुने ठाउँहरू त छैन रहेछ, बन्द गरिसकेछ होइन।
हजुर।
त्यो बन्द गर्नै पर्थ्यो पनि, किनभने यही पानी त हो नि धरान सबैले खाने, पानी त सफा राख्नै पर्यो।
हजुर।
त्यो भएर अहिले चाहिँ बन्द गरेको रहेछ। आजै थाहा पाएँ, यो ठाउँहरू देखेँ, साह्रै खुसी लाग्यो, साह्रै आनन्दित भयो।
एकदमै दाइ,
हाम्रो मेयर साहबलाई धेरै धेरै धन्यवाद है। मेयर साहबको त सक्रियतामा त भएको हो नि यो सबै हो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
एकदम एकदम दाजु।
खुसी लाग्यो, जे होस् यहाँ आएर धेरै खुसी लाग्यो।
हस्, thank you दाजु। पानी छिटायो दाइ, पानी पर्ला जस्तो छ।
हुन्छ भाइ। पानी छिटायो, पानी पर्ला जस्तो भयो।
हजुर।
ए आइज भाइ जाउँ, यहाँ छ नि। ल भाइ लाग्यो ल हामी, ल भाइ।
हस् हस्, thank you दाजु। हस् हस्। पक्कै पनि उहाँले मेयर हर्क साम्पाङज्यूलाई धन्यवाद दिनुभयो। पक्कै पनि यो उहाँलाई नै श्रेय जान्छ, जति पनि यहाँ विकासका कामहरू भएको छ, पर्यटकीय संरचनाहरू बनेको छ, उहाँलाई मेयर हर्क साम्पाङज्यूलाई नै हामीले धन्यवाद दिनुपर्ने हुन्छ। 4 दिन आँटेको भाइ? ए ल भाइ, डेली लगाइन्छ? ए
भाइ यहाँ माछा फेरि ल्याएछ,
किन हराएर दिदी?
एउटा मात्रै छ क्या, मैले 5-6 वटा लगाएको देखेको थिएँ कि।
ठुलो होइन छ त अनि यहाँ सानो सानो।
उ त्यो खालको एउटा मात्रै छ,
हजुर। आहो,
सानो सानो छ नि, यिनीहरूले खान्छ, मेरोमा थुप्रो थियो नि। उ त्यो खालको मैले 5-6 वटा लगाएको देखेको थिएँ कि मैले उसमा, हजुर युट्युबमा।
ठुलो
अनि यो मात्रै
होइन कतै यही हो कि दिदी?
होइन होइन, यसको जोडीहरू छैन, यो चाहिँ पछि हालेको।
ए
यो तार जाली नलगाएसम्म संरक्षण हुँदैन भाइ, किनभने अब यता टिपेर लानु सक्छ नि त, यता पुरा घेर्नुपर्छ अनि मात्रै यो अहिले यहाँ चाहिँ रहन्छ।
दिदी अनि के छ खबर?
भाइ अहिले नमस्ते, एकदम ठिक छ खबर।
हाम्रो गीता बाङ दिदी
हजुर
आज यसो बेलुका घुमघाम?
हजुर, आज चाहिँ अब शनिबार अनि मेरो भाइ बुहारी आएको छ, मेरो भाइहरू अनि बुहारीहरू काठमाडौँबाट आएको, कोही उता उदयपुर जिल्लाबाट आएको, अनि घुमाउनु लिएको नि आज चाहिँ पाहुनालाई।
हजुर। हजुर। ए हजुर हजुर, घुमाउनु ल्याउनु भएको। जस धरान आउँदा पाहुना आउँदा घुमाउने ठाउँ भयो।
एकदमै भयो नि भाइ, त्यसो त नि घुम्ने ठाउँ होइन, घुमाउने ठाउँ यस्तो छ भनेर अब उहाँले युट्युबमा देख्नुहुन्छ नि त, वा वा भन्नुहुन्छ, अनि लिएर आएको नि।
हजुर। साँच्चै वाह छ कि छैन भनेर थाहा पाइन्छ होइन त ल्याएपछि।
ऊ रमाउँदैछ वा वा भन्दै।
हजुर। कस्तो लाग्यो हजुरलाई? हो ल।
भन्नु है कस्तो लाग्यो यहाँ बाबु, भन यहाँ।
हजुर
राम्रो रमाइलो, त्यसै धरान रमाइलो, त्यही माथि श्रम संस्कृति पार्कमा
यता यता हेरेर भन्न तिमी।
हजुर।
रमाउनु पाउँदाखेरि त्यसै रमाइलो भइहाल्यो।
हो। यहाँ चाहिँ पहिलोचोटि आउनुभयो?
म दोस्रोचोटि।
ए दोस्रो पटक। ओहो।
अर्को बुहारी चाहिँ पहिलेचोटि।
ए हजुर, चित्त नबुझेर फेरि आउनुभयो।
पहिलोचोटि चित्तै नबुझ्ने फेरि आएँ।
ल thank you.
खुट्टा तान्ने मान्छे धेरै, खुट्टा तानेको साम्पाङ, बालन, गोपी हमाल यो पार्टीले चाहिँ यस्तो नेताहरू धेरै नभए 10 जना निक्ल्यो भने सकिन्छ, यो देशलाई बनाउन सकिन्छ। हेर्नु, पानी लिएर खुवाएको छ, हरेकमा चाहिँ काम भएको छ। यतिको मान्छे निक्लिँदैन, उहाँलाई कति खुट्टा तान्ने मान्छे, कोही मुद्दा लगाइराखेको हुन्छ, कोही के गरेको हुन्छ, पात काट्ने मान्छे गएको हुन्छ। त्यस्तो मान्छेहरूलाई चाहिँ आउट गराउनु पाइयो भने यो अरू मान्छे हाम्रो हर्कालाई चाहिँ बनाउन सकियो भने अनि देश चाहिँ बनिन्छ।
तर मेयर हर्क साम्पाङले चाहिँ म जहाँ जाँदा नि म स्वतन्त्र भएको कारण म चाहिँ छेकिनु पर्ने भनेर भन्नुहुन्छ नि, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो चाहिँ हजुर अब मान्छेको बुझाइमा छ।
हजुर।
मान्छे कसरी बोल्दैछ र कुन किसिमले चाहिँ ढाल्नु खोजेको छ उहाँलाई। तर उन्नतिको बाटो यतिको पहिलाको मेयरलाई भेट्नुलाई 3 दिन लाग्छ तपाईँको। अनि एउटा कागज छ भने लिएर आऊ, किन जान्छु भने हाम्रो चाहिँ बोल्ने काम छ भने त के कागज हेरेर मात्रै जानु पाइन्थ्यो, त्यो नमस्ते गर्न नपाइने घुम्थ्यो कुर्सीमा। अब त्यो ठुलो मान्छे त्यस्ता अहिले हर्क साम्पाङ घुम्नुहुन्न, मन्त्री पनि घुम्नुहुन्न। अनि अहिले घुम्दैन कुर्सी। मान्छे आफू हामीभन्दा एकदम उहाँको हात हेर्नुपर्छ, हाम्रो त हात त यति राम्रो छ, उहाँको हात फुटेको हेर्दा चाहिँ बडा रुनु मन लाग्छ।
ओहो।
एकदम किराँतीको बच्चा निक्लेको यो हजुर, यो कोरिया जस्तो बनाउने मान्छे हो यो र बालन गोपी हमाल, यो जो जसले गर्छ त्यो हो नि त। अनि त्यो जातभातको कुरा छैन। देश बनाउन हामीलाई चाहिएको देश चाहिँ बनाओस्। तपाईँहरू जस्तो केटा मसिनो जस्तो उमेर भएकोले नोकरी यहीँ पाओस् न। हाम्रो देशको मान्छेले बाहिर देश जानु नपरोस्, भरोसा 4 दिन जोगाओस्, कुरा त्यति हो।
पक्कै पनि। भन्नुहोस् न।
मेरो नवीन कुमार राई हजुर, धरान 13।
धन्यवाद।
हुन्छ, thank you.